चौतारी र मेन स्तम्भमा अहिले काम भइरहेको छ। र हेर्नु त, मेन स्तम्भ चाहिँ अहिले यस्तो भएको छ है, धमाधम मेन स्तम्भको काम यो।
भोलि चाहिँ सम्भव हुन्छ कि?
ए भोलि चाहिँ सक्दै हुनुहुन्छ?
हजुर, भोलि सकिन्छ होला तिनटैको, किनभने यो सुरु गरेको 1 घन्टा भयो होइन, 1 घन्टा जति भयो, यो दुई भाग सक्यो, अब यता बाँकी छ होइन।
हजुर
अब यो त सक्न त सकिँदैन, यो टाइम लाग्छ, त्यसको पनि टाइम लाग्छ।
है।
अनि भोलि बिहान र दिउँसो गएर त्यो पल्लो।
ल अहिले बङ्कर निर्माणको काम यसरी भइरहेको छ है।
के हुन्छ अरे?
ल
ए
ल
हेरौँ है, हेरौँ दर्शक यसरी काम हुँदैछ।
यसरी
यो
हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइपुगेको छु गाेर्खा चाैतारी श्रम संस्कृति पार्कभित्र बन्दै गरेको यो नमुना चौतारी 3 भूपू लाहुरेहरूको यो ऐतिहासिक काम हैन। र अहिलेसम्ममा चाहिँ के कति काम भयो त, दैनिकै जस्तो हाम्रो जानकारी दिने प्रयास, तर दैनिकै सम्भव हुँदैन हैन। र आज दिन बिराएर आइसकेको छु, आजको जानकारी के छ, के काम हुँदैछ भनेर अब चाहिँ म मेन स्तम्भमा जानेछु। त्यसपछि बाहिरको काम यहाँ यो नजिकै गोर्खा महिला सम्मान चौतारीमा चाहिँ रेलिङ लाउने काम भइसकेको छ हैन, हुँदैछ, भइसकेको छ, 3वटा छ नि त। र अब चाहिँ म नजिकै गएर तपाईँहरूलाई जानकारी दिनेछु। यो छाना फाइबरको छाना रोजन आर्ट स्टुडियो मार्फत हैन तयार भएको छाना देख्न सक्नुहुन्छ। यो छेउको सेतो पाइप चाहिँ यो पानी जमिहाल्यो भने जाने पाइप जस्तो लाग्यो है। यस्तो छ, चिटिक्कको बनेको छ, रङ रोगन बाँकी छ अहिले भने। अब भने म भित्रै जान्छु, भित्रको अवस्था के छ हैन, भित्र के काम गर्दै हुनुहुन्छ। मेन स्तम्भलाई स्याहार्ने काम हुँदैछ जस्तो छ। र हाम्रो यो क्रस खुकुरी भएको पिल्लर अलरेडी तयार भएर आएको छ भने मेन स्तम्भलाई हेर्नु त, मेन स्तम्भ चाहिँ अहिले यस्तो भएको छ है, धमाधम मेन स्तम्भको काम। यो बिम है चिटिक्कको सानो सानो बिम तयार भएको छ भने यहाँ चाहिँ यो अलरेडी तयार भएको रेलिङ बस्नेछ। यहाँ रेलिङ भित्र आइसकेको छ भनेपछि अब चाँडै नै यो रेलिङको काम हुँदैछ। र यो स्तम्भ, यो स्तम्भको वरिपरि यहाँ तल यो गाह्रो देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यहाँ जति पनि दाताहरूले सहयोग गर्नुभएको छ, दाताहरूको शिलालेख रहनेछ भने यो बिचको स्तम्भमाथि चाहिँ क्रस खुकुरी चारवटा रहनेछ। र योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको थिएँ होइन, यो मेन स्तम्भमा चाहिँ अलिक काम गर्न कसरी गर्ने भनेर छलफल गर्नुभएको थियो भने अहिले यो 13वटा होइन धार भनौँ या 13वटा चाहिँ यो सेप होइन निकाल्नु पर्ने भएको कारणले गर्दा पुरै यो रड बुन्नु भएको छ। त्यसपछिको अवस्थाहरू अब हामी यो फुकालेपछि मात्र थाहा पाउँछौँ कस्तो बन्यो भनेर होइन। यो सँगै यहाँ के तयार हुँदैछ हामी जाउँ। नमस्कार, यो के तयार भएको? बिम भन्छ कि के भन्छ? पिल्लर, पिल्लर है। ल, सानो पिल्लर तयार हुँदैछ। यो रेलिङको लागि हो, रेलिङको सपोर्ट हो। ल हस्, धन्यवाद है। उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई त म धेरै टाइम लिँदिनँ होइन। यतापट्टि हुनुहुन्छ यो पिल्लर होइन, बिम पिल्लर।
पिल्लरको प्लास्टर गर्दै हुनुहुन्छ। यो ढलान गरिसक्नु भएको थियो भने धमाधम अहिले प्लास्टर हुँदैछ भने यहाँ भिजाउने काम पनि हुँदैछ। एकैसाथ यति धेरै काम है, यति राम्रो भइसकेको छ भित्रबाट हेर्दा होइन। अब हामी त नजिक छौँ, प्राय आइ पनि रहन्छौँ र चिटिक्क बनेको छ। र यो मेन स्तम्भ र अहिले यहाँ इन्जिनियर टिमलाई भेट्यो भने पनि म जानकारी लिनेछु, भेटिनँ भने पनि केही छैन होइन, आफै जानकारी दिनेछु। यहाँ पर बङ्करको काम हुँदैछ, म त्यता पनि जानेछु। र छाना आज चाहिँ म माथि गएर यो छानाको अवस्था पनि देखाउनेछु होइन, समग्र संरचना बारे जानकारी दिनेछु। र यो पिल्लर को प्लास्टर धमाधम हुँदैछ र भित्रको काम यस्तो छ है। ल अहिले चाहिँ म गाेर्खा चाैतारीको मेन स्तम्भ होइन, मेन चौताराबाट निस्किसकेको छु। अब चाहिँ बाहिरको जानकारी दिनेछु र यो सँगै माथि गएर कस्तो देखिन्छ भनेर पनि देखाउनेछु। र यहाँ चाहिँ गाेर्खा चाैतारी महिला सम्मान चाैतारी होइन मा चाहिँ रेलिङको काम सम्पन्न भएको छ भने एउटामा लाउँदै हुनुहुन्छ। यहाँ म जान्छु, कसरी बस्नेछ भनेर देखाउनेछु होइन, कसरी बस्यो भनेर चाहिँ अब हामीलाई पनि थाहा हुँदैन नि त।
लगेर आउँदैछ हामीलाई होइन, अस्ति धनबहादुर सर गएको रहेछ क्या, अनि मैले सोधेँ तपाईँलाई कसले लगेको काट्नु
ल यस्तो चाहिँ ल धमाधम यसरी बस्ने हो यो चाहिँ पुरै।
हजुर हजुर,
ओहो, यसलाई अब चलाउन मिलेन।
यसलाई मिलेन सेट नभएसम्म।
ए यसरी आज तिनवटामै सक्नु भएको हो?
होइन, यो अहिले हामीले चाहिँ यो पहिलो यही गर्दै गरेको हो।
हजुर
यो तिनवटा नै राख्नुको कारण चाहिँ हाम्रो यो डोनर महिला दिदीहरू आउनुभएको थियो, अनि उहाँहरूको हातबाट यो छडाउने काम चाहिँ गरेको।
हजुर ए हजुर ए यो क्रस खुकुरी भएको पिल्लर चाहिँ महिला दिदी बहिनीहरूबाटै राख्ने काम।
हजुर हजुर हजुर, उहाँहरूले छडाइदिनु भयो, अनि त्यहाँदेखि उहाँहरूको काम सक्नुभयो।
हजुर,
अब हामी यसलाई चाहिँ अब सेट गर्ने काम चाहिँ हाम्रो।
उहाँहरूबाट चाहिँ उद्घाटन भयो है।
हजुर हजुर
ए त्यसपछि तपाईँहरूले अहिले धमाधम जोइन गर्दै हुनुहुन्छ होइन, कि के भन्छ जोड्ने काम
हजुर हजुर, अहिले अब यो जोइन नै भनौँ होइन।
यस्तो छ, जोइनै हो नि होइन। यसरी आजबाट सुरु गर्नुभएको रहेछ। समग्रमा कहिले सक्नुहुन्छ यो तिनवटा
यो तिनटै सक्नुलाई सायदै भोलि चाहिँ सम्भव हुन्छ कि।
पिल्लर राख्ने काम? ए भोलि चाहिँ सक्दै हुनुहुन्छ?
हजुर, भोलि सकिन्छ होला तिनटैको, किनभने यो सुरु गरेको 1 घन्टा भयो होइन, 1 घन्टा जति भयो, यो दुई भाग सक्यो, अब यता बाँकी छ होइन।
हजुर
अब यो त सक्न त सकिँदैन, टाइम लाग्छ, एकदम टाइम लाग्छ।
है।
अनि भोलि बिहान र दिउँसो गएर त्यो पल्लो दुइटा पनि सकिन्छ होला।
ए ल धन्यवाद है जानकारीको लागि तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।
ल यसरी काम गर्दै हुनुहुन्छ, उहाँसँग काम गर्दै गर्दा धेरै कुराकानी नगरी कामै देखाउँ। ल दर्शक महानुभाव, अहिले चाहिँ मैले उहाँहरूबाट जानकारी पनि लिएँ होइन। यो चाहिँ महिला सम्मान चाैतारी होइन चाहिँ दिदी बहिनीहरूको हातबाट यो पिल्लर चाहिँ राखेर यसको उद्घाटन भनौँ न गर्नुभएको रहेछ होइन। अब काम चाहिँ भोलि सम्पन्न हुँदैछ। यस्तो राम्रो भएको छ है नमुना चाैतारी। ल अब चाहिँ भने यहाँ तल पनि देखाएँ, तिनवटा छ होइन। विशेष गरी यहाँ धमाधम सबैजना काम गर्दै हुनुहुन्छ। अब चाहिँ भने म यहाँ बङ्करको कामतर्फ जानेछु, यहाँ के काम हुँदैछ भनेर। यो चाहिँ बाटोको लागि होला जहाँसम्म। यहाँ के को लागि? बाटोको लागि हो, बाटोको लागि अहिले काम गर्दै हुनुहुँदो रहेछ भने माथि जाउँ। यहाँ समर दाइ हुनुहुन्छ। नमस्कार दाजु। नमस्कार।
नमस्कार।
ढोकदिया धमाधम अझै बनाउने काम है।
एकदम धमाधम।
कतिवटा तयार भयो दाइ?
यो 6वटा 7 8वटा भइसक्यो,
आठवटा। आठवटा तयार भयो। टोटल कतिवटा? 21 कि कति?
19वटा।
19। ओहो
यसले साउजीहरूलाई राम्रै नै फाइदा गराउला जस्तो छ।
है। आज कति दिनमा आठवटा तयार भयो दाइ?
भयो नि आज 6-7 दिन भइसक्यो होला।
अनि दिनको एउटा मात्र?
छैन, एउटा आधी हुँदैछ भर्खर। अनि
हाँस्दिने मजा
हिजो बेन्ड गरेको माल भएर
मजा गर्ने नि।
यो बेच्न त अझै सकिँदैन।
दिनको एउटा ल काम गर्दै हुनुहुन्छ है। अलिक टाढैबाट जानकारी ल्याउँ। 19वटा तयार गर्नुपर्ने, अहिलेसम्म 8वटा तयार गर्नुभएको छ भने यसरी काम भइरहेको छ गाेर्खा चाैतारीमा होइन। यो बङ्करबारे चाहिँ विशेष गरी भोपु लाउरे मामाहरूले जानकारी दिनुभएको थियो यो किन भनेर। यस्तो छ है। अब म माथि नै गएर पनि यहाँबारे जानकारी दिनेछु। र यो सँगै यहाँ नजिकै आधुनिक शौचालय होइन, आधुनिक शौचालय को काम पनि गर्दै हुनुहुँदो रहेछ। एकैसाथ यति धेरै काम गरिराख्नु भएको छ है। फिनिसिङको काम गर्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। यस्तो छ। यो चाहिँ जम्मा 19वटा तयार गर्नुपर्ने आज होइन, आजसम्म चाहिँ 8वटा तयार भयो भन्नुभएको छ। यो पाइप बङ्ग्याउने काम चाहिँ
अझै बाँकी छ, अझै बाँकी छ नि, त्यो पुग्दैन।
ए
ओके,
यो एउटामा नै कतिवटा पाइप जान्छ दाइ? एउटा बनाउँदै हुनुहुन्छ नि यो?
एउटा ऊ त्यसमा तिनवटा,
हजुर।
यसमा चारवटा नै जान्छ, त्यसमा चार र साढे चारवटा जान्छ, पाँचवटै उता छेउ छेउ गरेर पाँचवटा उठ्ने हो नि त।
ओहो ओहो। अनि यसलाई ट्रसको लागि फ्रेम भन्ने कि ट्रस?
ट्रस नै भनिन्छ यसलाई, राउन्ड ट्रस।
ट्रसै भनिन्छ है। ल, राउन्ड ट्रस, एकदमै नयाँ डिजाइन, नयाँ अनुभव र कहिले समग्रमा यही तरिकाले गयो भने कति लाग्छ दाइ?
यही तरिकाले गर्दा यसलाई यो छाना लाउनुलाई लगभग तपाईँको 20-25 दिन लाग्छ, 20 दिनदेखि माथि पनि लाग्छ।
हजुर, यो छानाको काम है। मेन भनेको यो अहिले ट्रस तयार गर्दै हुनुहुन्छ नि।
यो ट्रस त तयार गरिसकेर अब यो वेल्डिङ गरेको छैन, टाँगा टाँगा हालेको छ, त्यसलाई वेल्डिङ गरेर फुल वेल्डिङ गरेर फिनिसिङ गर्दाखेरि कम्ती पनि हप्ता दिन लाग्छ।
हजुर। र समय चाहिँ यो तयार गर्न, फ्रेम तयार गर्नलाई, यो ट्रस तयार गर्नलाई लाग्ने हो कि माथि?
माथि लाग्दैन, माथि लाग्दैन।
माथि लाग्दैन?
यो तयार गरिसकेर त लगभग 2 दिन 3 दिन, ज्यादामा 3 दिन।
ए पछि अहिले यो होइन, यो समय धेर अब नै भनौँ न होइन, अलिक लागिरहेछ नि। यो चाहिँ माथि नलाग्ने कारणले गर्दा पनि होला होइन दाइ?
त्यही हो,
अब तल नै हुन्छ नि त सबै काम।
माथि लागिसकेपछि अब त्यति टाइम लाग्दैन। यो तल बनिसकेपछि अब खालि माथि बिम लगाएर माथि राखेपछि सकिहाल्छ क्या।
हजुर। ए
माथि राखेपछि अब यता टिन ठोक्ने काम हुन्छ।
यो नयाँ काम भएकोले पनि होला होइन दाइ, अलिक त्यो नयाँ अनुभव होइन?
त्यही हो, नयाँ काम अनुभव होइन, यो बेन्डिङले गर्दा यस्तो हो। सिधा हुन्थ्यो भने त यो 2 दिनमा छाना चढिसक्यो।
हो, सिधा त प्राय गरि नै राख्नु भएको छ नि त, तर यो अलिक ब्रेन्डिङ उहाँहरूको भाषामा।
हजुर, बेन्डिङ भएकोले गर्दा चाहिँ बेन्ड गर्ने गाह्रो, मिलाउने गाह्रो।
हजुर।
लाइन गयो, बालाई रेस्ट दिएको बोल्न
फेरि लाइनको समस्या अहिले होइन दाइ?
भाइलाई चाहिँ रेस्ट दिएको होला कि?
लाउनु त घरिघरि हो, त्यति खासै जाँदैन।
हजुर, लाइनको समस्या पनि अब ए हल्लिएको रहेछ। ल, लाइन जाँदाखेरि चाहिँ एकदमै यहाँ झन् होइन
खुसियाली पो हुँदो रहेछ। ए
कहाँ
नाच गानको हुन्छ त।
अनि एकछिन भए पनि रेस्ट गर्नु पाउँछ नि त होइन?
नाचगानै हुन्छ
टिकटक बनाएर नाचेर
है।
यता यता हौ,
पनि काम भयो।
ल, अहिले बङ्कर निर्माणको काम यसरी भइरहेको छ है।
त्यो त
कहाँ फर्काउने हो
कमेन्टमा फर्काएको आयो नि अनि
के हुन्छ अरे? अन्त है अझै काट्छु भन्छ है उल्टै है।
यो टिकाउ चाहिँ कतिको हुन्छ समुदाय?
टिकाउ त टिकाउनै भइहाल्छ नि, अरू यो सेम नै हो, टिकाउने
हजुर, टिकाउको हिसाबमा अझ दह्रो होला जस्तो लाग्छ कि यहाँ अब।
त्यो बेन्डिङले गर्दा डरे पनि हुन्छ।
हो,
हटो हटो।
100 वर्ष हो,
वर्षलाई त अब
100 वर्षको ग्यारेन्टी। अब 100 वर्ष त प्राय बाँचिँदैन होइन।
100 वर्षसम्म त अब हामीले पनि अब टुङ्गो लागिसक्यो होला, देखिँदै देखिँदैन होला।
हजुर, ग्यारेन्टी दिने मान्छे पनि रहनुहुन्छ हुँदैन
मिस्त्री के होला होला।
है? ग्यारेन्टी दिने मान्छे त हुनुहुन्न अनि कहाँ।
त्यही भएर पनि दिनुभएको होला नि त 100 वर्षको ग्यारेन्टी।
ल, एकदमै रमाइलो कुराकानी।
नत्र त कहाँ दिनुहुन्थ्यो।
यस्तो छ है उहाँहरूको टिम, यसरी काम भइरहेछ। यहाँ तयार भएको पनि देखाउँछु। यो ट्रस भन्दो रहेछ है, हामी चाहिँ यो फ्रेम जस्तो लाग्छ तर ट्रस भनिन्छ अरे उहाँहरूको भाषामा। ल, अहिले चाहिँ यहाँ दाइले आज यो फ्रेमको लागि यो पाइप चाहिँ कसरी तयार हुन्छ भनेर देखाउँदै हुनुहुन्छ है। एकदमै गाह्रो छ
यो चाहिँ के गर्नु लाग्नु भएको हजुरले?
यो पाइप बेन्डिङ
ए
पाइप बेन्डिङ कसरी हुन्छ भनेर क्या,
यसरी नै पाइप बेन्डिङ हुन्छ।
है, ओ my God,
यसरी।
यसरी पो हुँदो रहेछ है।
ओहो, ल त्यसले चाहिँ के कन्ट्रोल गर्ने दाइ?
कन्ट्रोल यसले यो यसले थिचिन्छ,
खिचेर चाहिँ
ए ए ए
दुईवटाले पक्रिन्छ, त्यसले गर्दा
अलिक उ गरेर
ओ ल
ए ए ए ए ए ओहो ल है ल हेरौँ है, हेरौँ दर्शक यसरी काम हुँदैछ।
ल, यसरी।
यो दुईवटाले चाहिँ घुमाउँछ, यसले चाहिँ थिच्छ।
हजुर, ए ए
ए यसले चाहिँ घुमाएर यस्तो यस्तो निकाल्ने होला होइन, यसको धार धार के भन्छ?
त्यो निकाल्यो भने यसले थिचेपछि अनि दुईवटाले गर्दा चाहिँ बेन्ड हुन्छ कि
अँ अँ सर ओ my God,
ओहो, bending. ल यसरी तयार हुँदो रहेछ है।
गाह्रो गाह्रो हुँदो रहेछ है सर यो काम गर्नु चाहिँ अलिक, किनभने अब सिधा सिधा खालको भए त सजिलो हुन्छ होला होइन, यो त यस्तो गर्नुपर्ने।
गाह्रै हुन्छ त। सिधा हुन्छ भने हिजो अस्ति नै खाना काटिसक्नु थियो, अब त एक हप्तासम्म यसैलाई नै
हजुर,
एक हप्ता भइसक्यो है।
ल दाइले यो कसरी तयार हुन्छ भनेर पनि देखाउनु भएको छ।
जुन गाह्रो काम हुन्छ त्यो फेरि राम्रो हुन्छ होइन, देखिन्छ।
ल धन्यवाद दाइ। यसरी
अब एक हप्ता भयो यो काम सुरु गर्नुभएको,
गर्नु त लाग्छ, 15-20 दिनै लाग्छ हौ।
ए खानाको तयारी गर्नु, यहाँ फलामहरूको सेटिङ गर्नु होइन भनौँ न।
यसरी निकाल्नु पर्दो रहेछ। ल अहिले चाहिँ म बाहिर निस्किसकेँ, उहाँहरू काम गर्दै हुनुहुन्छ। धेरै बेर उहाँहरूलाई डिस्टर्ब नगरौँ है। उहाँहरूको कामबारे जानकारी दिँदै म बाहिर निस्किसकेँ। बाहिर यति धेरै काम भइरहेको छ होइन। र हाम्रो मेन संरचना चाहिँ यस्तो हुने हो। अहिलेको काम चाहिँ यो तयार गर्दै हुनुहुन्छ है। र गाेर्खा चाैतारीमा चाहिँ यसरी काम भइरहेको छ। यो स्टेप स्टेप छ है। इन्जिनियरहरूसँग जानकारी लियौँ भने अझ मजाले बुझाउनुहुन्छ र बनिसकेपछि चाहिँ बन्ने यस्तो हो है गाेर्खा चाैतारी चाहिँ। यहाँ पुलको लागि पनि यो होइन खन्ने काम सुरु भइसकेको रहेछ है। यस्तो छ, हामी माथि जाउँ। अहिले यहाँ पुलको चाहिँ नाम होइन, यो ब्यानर चाहिँ राख्नु भएको छैन। नाम चाहिँ के पो भन्नुभएको थियो, हामीले एक्ज्याक्टली बिर्स्यौँ होइन, केही छैन। तर पनि यहाँ ब्रिज बन्दैछ भने हामी यहाँबाट जाउँ। यो माथि बन्ने यहाँ चाहिँ अब यस्तो पनि बन्नेछ भनेर भ्यू पोइन्ट, अब म भ्यू पोइन्टतर्फ जाँदैछु। यो पुलबारे पूर्ण मामाले जानकारी दिनुभएको थियो होइन, यो पुल चाहिँ किन बन्दैछ, के को कसको सम्झनामा भनेर जानकारी दिनुभएको थियो। अहिले त्यहाँ फोटो राख्नु भएको छैन नि त, अनि त्यही भएर अहिले चाहिँ देखाएनौँ हामीले फोटो, तर काम सुरु भइसकेको छ। समग्रमा एकैसाथ यति धेरै काम चाहिँ यो गाेर्खा चाैतारीमा मात्र होला है। प्राय यसरी काम गरेको चाहिँ हामी देख्न पाउँदैनौँ। यहाँ चाहिँ आउनुपर्ने हुन्छ है। यहाँबाट ल छाना हेर्नु त, यति राम्रो छाना। यहाँ चाहिँ भ्यू पोइन्ट हुनेछ। र अहिलेको अवस्था गाेर्खा चाैतारी मेन चाैतारी र मेन स्तम्भमा अहिले काम भइरहेको छ। र दर्शक महानुभाव, छाना हेर्नु त, छाना एकदमै आकर्षक भएको छ। माथि अझै कलर गर्न बाँकी भनेर जानकारी दिनुभएको छ भने अहिलेको अवस्था भित्र रेलिङ लाउने तयारी र छेउछेउमा 3वटा महिला सम्मान चौतारीमा रेलिङको काम सुरु भएको छ र भोलि सक्ने भन्दै हुनुहुन्छ। र गाेर्खा चाैतारीको बाटोको कुरै नगरौँ होइन, बाटो पहिलो बाटो नमुना बाटो तयार भएको छ र यो बनिसकेपछि टिकटक भिडियो खिच्न आउनेहरूको भिड नै हुनेछ। सँगै बङ्करको काम भइरहेको छ, शौचालयको काम भइरहेको छ, साथमा पुल ब्रिज तयार हुँदैछ र त्यसबारे चाहिँ पूर्ण मामा होइन या डम्बर सरहरूसँग भेटेर नै हामी थप जानकारी दिनेछौँ भन्दै आज चाहिँ यो माथिबाट यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। कस्तो बन्यो तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्ते।